तर केही गर्दा बाहिर निकाल्न सक्ने सामर्थ्य भएन। सुँडमा सुन मिलाएर तान्दै थिए, तर अन्तिममा नसकेपछि छोडिदिए सज्जन। आफ्ना परिवारले छोडिदिए, परिवारले त्यागिदिए। बिचरा गजेन्द्रले त्यति बेला भन्न लाग्यो, ए मलाई बचाओ, मलाई बचाओ, मलाई बचाओ। मैले आज तिमीहरूका लागि कति खाइ नखाइ गरेर यत्न गरेँ, कति मैले खाइ नखाइ गरेर प्रयत्न गरेँ, के मलाई छोडेर जाँदैछु, मेरो माया छैन, मलाई बचाओ। सज्जन, मर्न त कसलाई डर हुन्छ र? जीवनमा मर्ने डर कसैको पनि हुँदैन, चाहे जीव जन्तु किन नहोस्, चाहे मनुष्य किन नहोस्। आखिरमा धेरै अनुनय विनय गरे, तर परिवारले बचाउन सकेनन्। बिचरा गजेन्द्रलाई छोडिदिए। गजेन्द्र रोइ कराई गरे, मैले तिमीहरूलाई कसैले मार्ला कि भनेर, कसैले नराम्रो गर्ला कि भनेर तिमीहरूका पछाडि पछाडि दगुरेर आजसम्म खाइ नखाइ तिमीहरूको रक्षा गरे के यतिका लागि हो? तिमीहरूका लागि कति यत्न गरे, प्रयत्न गरे के यतिका लागि हो? तिमीहरूलाई कसैले आक्रमण गर्ला कि भनेर तिमीहरूको पछि पछि दगुरे के यतिका लागि हो? मलाई बचाओ, मलाई नछोड। तर परिवारले त्यागिदिए सज्जन। हो, गजेन्द्र भनेको तपाईँ हामी हो, ग्राह भनेको काल हो, तलाउ भनेको संसार हो। जब तपाईँ हामी पनि नि बिरामी भयो भने 2-4 दिन त सबैले माया गर्छन्, हेर्नुहोला। 2-4 वर्ष त माया गर्ला, ठुलो रोग लाग्यो भने अब त टाढा टाढाबाट छोराछोरी पनि आउलान् घरमा, मेरो बाबा बिरामी भए, मेरा आमा बिरामी भए, मेरा दाजुभाइ बिरामी भए भनेर आउलान्। तर धेरै लामो बिराम लाग्यो भने हाम्रा परिवारले हामीलाई पनि छोडिदिन्छन्। किन? सबैको घर व्यवहार हुन्छ, सबैको परिवार हुन्छ, सबैको आफ्ना आफ्ना परिवारलाई पालन गर्नुपर्ने हुन्छ। कसैको व्यापार होला, कसैको बिजनेस होला, कसैको जागिर होला। हामीलाई एक्लो पारेर छोडिदिन्छन् सज्जन। वास्तवमा गजेन्द्रलाई आज त्यही हालत भयो। त्यही परिवारको लागि दुःख गरेको थियो, त्यही परिवारको लागि आज खाइ नखाइ गरेको थियो, तर अन्तत परिवारले छोडिदियो बिचरा गजेन्द्र। पानीमा डुब्न लाग्यो, जाँदै गयो, डुबाउन लाग्यो, ग्राहले तान्दै तान्दै भित्र लग्यो। तर जबसम्म हात्तीको सुँड डुब्दैन तबसम्म हात्ती मर्दैन सज्जन। हात्तीको जबसम्म सुँड डुबेको हुँदैन तबसम्म हात्तीको मृत्यु हुँदैन बिचरा। अब त जाँदै थियो, डुब्दै थियो, त्यति बेला एउटा कमलको फुल देख्न लाग्यो हात्तीले। त्यति बेला ज्ञान भयो उसलाई, परमात्माको चिन्तन भयो, परमात्माको स्मरण भयो। अब त तिनै हात्तीले त्यही कमलको फुल पक्रेर भगवानलाई पुकार गर्न लाग्यो, प्रभु म के चढाउँ र हजुरलाई, मेरो को नै पो रहेछ र, छोरा भने पनि, छोरी भने पनि, पत्नी भने पनि, परिवार भने पनि यो त दुई दिनको मेला रहेछ, दुई दिनको रमिता रहेछ सज्जन। आखिरमा मेरो आफ्नो भनेको त तपाईँ मात्रै हुनुहुँदो रहेछ प्रभु। त्यही भएर मसँग केही छैन तपाईँलाई चढाउने, यही आज हिलोमा फुलेको कमलको फुल हजुरलाई अर्पण गर्दैछु भनेर गजेन्द्रले त्यही फुललाई टिप्न लागे, चुम्न लागे। अन्तिममा परमात्माको पुकार गर्न लागे, भन्न लागे, प्रभु म कसरी भनौँ र, म कसरी हजुरलाई स्मरण गरौँला। त्यति बेला यिनै गजेन्द्रले परमात्माको स्मरण गरे। मादृक प्रपन्न पशुपाश विमोक्षणाय मुक्ताय भूरि करुणाय नमो लयाय स्वांसेन सर्वतनुभिन् मनसि प्रदीत प्रत्यग्दृशे भगवते बृहते नमस्ते। हे प्रभु परमात्मा, हजुरलाई मेरो नमस्कार छ। मलाई मात्रै होइन, जति पनि आपद परेर दुःख परेकाले तपाईँको स्मरण गरे भने दुःखबाट विमोक्षणाय छुटाउनेवाला तपाईँ हुनुहुन्छ। विमोक्षणाय त्यो दुःखबाट निवृत्ति गर्ने तपाईँ हुनुहुन्छ प्रभु, मुक्ति गर्ने तपाईँ हुनुहुन्छ, मोक्ष दिने तपाईँ हुनुहुन्छ प्रभु। हो, आज म पनि यो अत्यन्त दुःखमा परेको छु, म पनि पीडामा परेको छु प्रभु। हजुरले दिनुभएको जन्म हो, हजुरको सन्तति हो म, त्यही भएर मलाई पनि रक्षा गर्नुलाई हे अखिल गुरु नारायण अखिल गुरु भगवान नमस्ते। हे नारायण, हजुरलाई म यो हिलोमा फुलेको एउटा कमलको फुल चढाएर हजुरलाई स्मरण गर्दैछु भनेर एउटा यसो फुल चढाएका मात्रै के थिए, पुकार गरेका मात्रै के थिए? जब वैकुण्ठमा बस्नुभएका भगवान, लक्ष्मीका साथमा बस्नुभएका परमात्मा हात पकडे कमला कहे कहाँ जात ब्रजराज, जुरुक्क भगवान उठ्नुभयो। च्याप लक्ष्मीले हात पक्रेर सोध्नु पर्यो, प्रभु हजुर मलाई छोडेर कहाँ जाँदै हुनुहुन्छ? हा भन्दा भगवान वैकुण्ठमा हुनुहुन्थ्यो। थी भन्दा त्यति बेला नारायण भगवानले गजेन्द्रको उद्धार गर्नुभयो। लक्ष्मीनारायण भगवान की, भक्तवत्सल भगवान की। हा भन्दा वैकुण्ठमा भएका भगवान, थी भन्दा तिनै हात्तीको गजेन्द्रको उद्धार गर्नुभयो। यति छिटो दगुर्नु भयो, भगवानलाई वाहन चाहिएन। हो, आफ्ना भक्तलाई आपत पर्यो भने परमात्माले वाहन खोज्नुहुन्न अरे, मेरो गाडी कता छ भन्नुहुन्न अरे। आज त्यति छिटो दगुरेर भक्तको रक्षा गर्ने नारायण भगवानलाई नमस्कार छ सज्जन। आज हो तिनै लक्ष्मीनारायण भगवानले गजेन्द्रको उद्धार गर्नुभयो, ग्राहलाई अन्त्य गरिदिनु भयो, गजेन्द्रलाई बाहिर निकाल्नुभयो। परीक्षितले प्रश्न गर्नुभयो, प्रभु कारण के हो? आखिरमा गजेन्द्रले पुकार गर्यो, ग्राहको उद्धार भयो। को थिए गजेन्द्र? एउटा पशु भएर पनि मनुष्यलाई त मनुष्य हुँदा त भगवानको चिन्तन गर्न आउँदैन भने, मनुष्यलाई परमात्माको चिन्तन गर्न आउँदैन भने, मर्ने बेलामा परमात्माको चिन्तन गर्न आउँदैन भने एउटा पशु भएर यो गजेन्द्रले भगवानको पुकार गरेको छ। आखिरमा को थिए? यी पूर्वजन्ममा को थिए प्रभु? मलाई सुन्ने इच्छा छ। अनि त्यो ग्राह जसले गजेन्द्रको गोडा पक्रेर आज उसको उद्धार भयो, उसको कल्याण भयो, यी को थिए त? मलाई सुन्ने इच्छा छ प्रभु भनेर सोध्न लाग्नुभयो। एक दिनको कुरा हो। यी गजेन्द्र भनेका इन्द्रद्युम्न राजा थिए। इन्द्रद्युम्न जब यिनका घरमा अगस्त्य ऋषि आउनुभयो, अगस्त्य ऋषिलाई उठेर स्वागत गरेन उनीहरूले। कहिले पनि आफ्ना घरमा विद्वान जना आउनुभयो, हामीले मान्नै पर्ने व्यक्तित्व आउनु भने उठेर स्वागत गर्नुपर्छ। यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो। अब के गर्ने? उठेर स्वागत गरेनन्। त्यति बेलै यिनै अगस्त्य ऋषिले श्राप दिनुभयो, इन्द्रद्युम्न तिमीलाई त धनको घमण्ड रहेछ है, किन त धनको घमण्ड रहेछ होइन? ठिक छ, हात्तीको जस्तो तिम्रो स्वभाव रहेछ, त्यही भएर तिमीले हात्ती बन्नुपर्छ। हो, अगस्त्य ऋषिको श्रापले गर्दा आज यी हात्ती बनेर गजेन्द्र बनेर आएका थिए। अब ग्राहक को थिए त? ग्राह भू नामको गन्धर्व थिए। भू नामको गन्धर्व थिए। नुहाउन भनेर जलमा गए। पहिला पहिला पानीमा डुबेर छोइडुम खेल्ने प्रचलन थियो। पहिला पहिला पानीमा डुबेर छोइडुम खेल्ने चलन थियो। हो, आज यी पनि के भए? डुब भए छोइडुम खेल्नका लागि। अब त यिनले पानीमा डुबेर खोज्दै जाँदा देवल ऋषिका गोडा पक्रिए। देवल ऋषिले ए के गरेको, छोड छोड भन्नुभयो, तर छोडेन। त्यति बेला देवल ऋषिले श्राप दिनुभयो, आज ग्राहकको जस्तो गरेर, ग्राहकको जस्तो गरेर मेरा गोडा पक्रेको कारणले गर्दा, मेरो घोडाको पक्रेको कारणले गर्दा तिमी पनि ग्राह हुनु पर्यो। श्राप रोई कराई गरे। राजाले पनि रोई कराई गरे, तर श्राप त श्रापै हो, तिमी गजेन्द्र बन्नै पर्छ। तिमी नुहाउँदै गर्दा तिमीलाई ग्राहले पक्रिनेछ, तर त्यति बेला भगवानको स्मरण हुनेछ, तिम्रो कल्याण हुनेछ भन्नुभयो, आशीर्वाद दिनुभयो। यता भू नामको गन्धर्वलाई पनि देवल ऋषिले भन्नुभयो, चिन्ता नगर, तिमीले अब त श्राप पाइसकेका छौ, तिमी त ग्राह बन्नुपर्छ। मनुष्यको बोली र बन्दुको गोली फर्किँदैन, त्यही भएर अब तिमीले पनि अवश्य पनि ग्राह बन्नुपर्छ। तर तिमी ग्राह भनेर गजेन्द्रको गोडा पक्रिनेछौ, त्यति बेला गजेन्द्रले भगवानको पुकार गर्नेछन्, तिम्रो उद्धार हुनेछ भनेर दुवैजनालाई आशीर्वाद दिनुभयो। आज त्यही दुवैजना यसरी पवित्र भएका कुरा दिव्य चर्चा श्रवण गराउनु भयो। सज्जन, हाम्रो जीवन पनि यस्तै हो, हाम्रो पनि ग्राहकको जस्तै जीवन हो सज्जन। हो, एकछिन त हामीलाई पनि सबैले माया गर्छन्, तर जब बिरामी भएर साह्रै भयो भने हामीलाई पनि कसैले माया गर्नेवाला छैन।